नमस्कार सिलगढी। आज दुर्गागढीमा दुईवटा पुस्तकको विमोचन भयो। मणिकुमार शर्मा प्रयासज्यूले लेख्नुभएको दुईवटा उपन्यास घर संसारका प्वालहरु अनि कलेजी रङ्गको डाइरी, यी दुईवटा पुस्तकको विधिवत लोकार्पण भयो। अनि यस कार्यक्रमका अध्यक्ष थिए वरिष्ठ साहित्यकार लोकनाथ चापागाईज्यू अनि 60+ एसोसिएसनका गण्यमान्य व्यक्तित्वहरू रेणु सुब्बाज्यू साथै अन्य सबै उपस्थित थिए अनि उहाँहरू अतिथिको आसनमा पनि थिए र दुईवटा उपन्यासको विधिवत रूपमा लोकार्पण भयो। र दुईवटा उपन्यासका समीक्षा तीनजनाले गर्नुभयो, डाक्टर सुखराज दियाली, कृष्ण प्रधान सर अनि नेपालज्यूले। र उहाँहरूले भिन्न भिन्न प्रकारले आफ्नो आफ्नो दृष्टिकोण राख्नुभयो। र तर त्यहाँ के एउटा कुरो भने मलाई अलि नमिले जस्तो लाग्यो भन्दाखेरि कवि परिचय चाहिँ कसैले पनि राखेनन् र जहाँसम्म म जान्दछु लेखकको परिचय चाहिँ राखेनन्। जहाँसम्म म जान्दछु उहाँलाई, उहाँ उपन्यासकार हुनुहुन्छ नै, उहाँ सुकिया पोखरीमा पढ्नुभएका, हामीभन्दा सिनियर हुनुहुन्थ्यो, पढ्नमा अब्बल हुनुहुन्थ्यो र यही कुराहरू हाम्रो आनन्द सेन्चुरी भाइले पनि राख्नुभयो। अनि उहाँले एउटा पहिले नै सुकिया पोखरीमा भएको नाटकको गीत पनि सुनाउनु भयो। र सुकिया पोखरीबाट आएका हामी धेरैजना सिलगढीमा सुकियालाई एकदम सुकिया नै बनाएर सिलगढीमा भने पोखरी भएर बसेका छौँ। त्यसैका केही झलकहरू यहाँ राख्न गइरहेको छु।
स्वागत छ। हामी जहाँ जहाँ जसरी बसौँ, नेपालीपनलाई कहिले नभुलौँ, हामी जहाँ जसरी।
3 भन्दैछु, तपाईँहरूले त्यसरी नै हात उठाएर पुस्तक विमोचन भएको घोषणा गर्नुहोला।
रहोस्, उहाँको प्रयास नटुटोस्। र आज यो डायरी, आज यो पुस्तक कलेजी रङ्गको डाइरी यहाँ विमोचन भएको उद्घोषणा म औपचारिक रूपले गर्न चाहन्छु। सबैलाई धन्यवाद।
जसको विमोचन भर्खरै मात्रै हुन सम्पन्न भइसकेको छ। यो समारोहको माननीय अध्यक्ष महोदय, प्रमुख अतिथि एवं टाढा टाढाबाट आउनुभएका मान्य जन मेरो अग्रज शिरहरूलाई सम्बोधनमा राख्दै अध्यक्ष महोदयको अनुमति लिएर आज यति ठुलो दार्जिलिङ 60+ एसोसिएसनको आयोजनामा सम्पन्न हुन गइरहेको यो लोकार्पण समारोहको यो महत्त्वपूर्ण मञ्चबाट यति ठुलो गहन कृतिमाथि मैले आफ्नो विचार राख्नु पाउँदा म गौरव महसुस पनि गरिरहेको। उपन्यास सबैभन्दा पहिले मैले पढेको उपन्यास हो घर संसारको प्वालहरु। घर संसार भनेको के हो भन्दाखेरि हामी प्रतीकात्मक रूपले एउटा परिवार बुझ्छौँ। हामी सबै परिवार भएको व्यक्ति हौँ। परिवारमा आमा, बाउ, दिदी, भाइ, दाजु, फुपू, मामा, काका इत्यादि आदि आदि हामी परिवारसँग जोडेर एउटा घर बनेको हुन्छौँ। त्यो घर घर मिलेर एउटा समाज बन्छ, त्यो समाजहरू मिलेर एउटा संसार बन्छ। यो घर संसारको प्रतीकात्मक रूप चाहिँ हो परिवार। र पुवाल, पुवाल भनेको छेड हो। छेड भनेको त्यो कुनै पनि चिजमा पुवाल पर्यो भने त्यो वस्तु काम लाग्दैन, त्यहाँबाट तुइने कुरा हुन्छ, सकिने कुरा हुन्छ। र यो परिवारमा कसरी भुवाल पर्छ, पुवाल पर्छ, त्यो व्यवहार कस्तो हुन्छ भन्ने कुरो चाहिँ मणिकुमार शर्माको यो उपन्यासले घर संसारको प्वालले बताउन सकेकोले अथवा यो उपन्यासले दिनु सकेको अभिव्यक्ति अथवा भाव विरल भएकोले गर्दाखेरि यो उपन्यासको शीर्षक घर संसारको प्वालहरु अति नै सठिक र औचित्य, यसको आधारभूत कुराहरू केलाउँदा यो सार्थक देखिन्छ। र यो यति मिठो शीर्षकको निम्ति मणिकुमार शर्मा सरलाई एकदमै बधाई छ। अब उपन्यास भनेको आख्यान विधाको सबैभन्दा ठुलो संरचनालाई उपन्यास भन्छौँ। यो एउटा कथा हो, पूर्ण कथा हो। उपन्यासले जीवन र जगतको एउटा प्रभावकारी खण्डको चित्रण पनि गर्छ। त्यसैले उपन्यासले जीवनको विराट पक्षलाई अथवा जगतको समग्रताको एउटा काम उतार्ने काम उपन्यासले गरेको पाइन्छ। त्यो दृष्टिकोणबाट हेर्दा मणिकुमार शर्माको प्वाल, घर संसारको प्वालहरु यो एउटा प्रभावकारी उपन्यासको रूपमा देखिन्छ। एउटा मणिकुमार शर्मा सरले एक जग्गा लेख्नुभएको रहेछ, यो संस्मरणात्मक उपन्यास भनेर। यो संस्मरणात्मक नियात्रा अथवा यात्रा सम्झिने काम, स्मरण गरेर लेखिएको कुरा भने तापनि यो उपन्यास त्यो पक्षलाई समात्नु भन्दा पनि यो पक्षले दुईवटा पाटाहरू घटनाक्रमलाई यसले ओगटेको छ। एउटा परिवार, एउटा समाज र समाजभित्र भएको अन्तर तत्व, जुन तत्वले हाम्रो घर परिवार कसरी पुवाल पर्न गएको छ भन्ने कुरा। यो अर्थमा हेर्दाखेरि यो उपन्यास सामाजिक उपन्यास।
आँसुलाई शब्द बनाई, आँखाका आँसुलाई शब्द बनाई कविता सजाउँदछन् सर्जक। मुटुको धड्कनलाई साज बनाई अमर गीत गाउँदछन् सर्जक। अरूको दुःख पन्साउने क्रममा, अरूको दुःख पन्साउने क्रममा आफ्नो पीडा भुल्दछन् सर्जक। ढुङ्गेनी पाखा बगरहरूमा पनि असङ्ख्यौं फुल फुल्दछन् सर्जक। अन्यलता र असमजताको चित्रपटमा, अन्यलता र असमजताको चित्रपटमा विविध रङ्गहरू भर्दछन् सर्जक। असमानता र अत्याचारको परिवेशमा पनि क्रान्तिको शङ्खनाद गुन्जाउँदछन् सर्जक। प्रकृति जब हताश भएर रुन्छिन्, प्रकृति जब हताश भएर रुन्छिन्, व्यङ्गको हाँसो हाँस्दछन् सर्जक। समाजको दुत्कारलाई सत्कार सम्झी आगोको फुङ्रोमा पनि नाच्दछन् सर्जक। अथक तपस्याद्वारा निर्मित, अथक तपस्याद्वारा निर्मित सृजनासँग बोल्दछन् सर्जक। आफ्नो प्रतिभा र कौशलताले सफलताको द्वार खोल्दछन् सर्जक। चट्टानलाई भावनाको छुरीले तासी, चट्टानलाई भावनाको छुरीले तासी जिउँदो मूर्ति बनाउँदछन् सर्जक। झरेम्मै फुटेको काँचको सपनालाई पनि, झरेम्मै फुटेको काँचको सपनालाई पनि पुनः निर्माण गरी सजाउँदछन् सर्जक। असम्भव तत्त्वहरूको डङ्गुरबाट, असम्भव तत्त्वहरूको डङ्गुरबाट सम्भाव्यताको भव्य पिरामिड उभ्याउँदछन् सर्जक। सृष्टिकै सर्वश्रेष्ठ कृति स्तम्भ समान महामानव बन्दछन् सर्जक। आफ्ना कलाञ्जयी कृतिहरूमा, आफ्ना कलाञ्जली कृतिहरूमा अजम्बरी भई बाँच्दछन् सर्जक, सृजनशीलताको उज्जवल मणि बनी युग युगान्तर हाँस्दछन् सर्जक, युग युगान्तर हाँस्दछन् सर्जक। ल है दाई मणिकुमार शर्माप्रति यो नेपाली साहित्यको भव्य श्रीपेशमा दिव्य मणि बन्ने अनि चम्किने प्रयास उहाँको निरन्तर रहोस्, यही मेरो शुभकामना छ।
उपन्यास 22 परिच्छेदमा बाँडिएको छ, 22 अध्यायमा। अनि 22 अध्यायमा सासानो सासानो छोटा छोटा अल्छी लाग्दो छैन, कथा त्यहाँनिर बढ्दै गएको छ। तेज प्रताप पुलिस इन्सपेक्टर। र यहाँ उपन्यासकारलाई म के भन्न चाहन्छु भने उहाँले प्रहरी निरीक्षक प्रभारी भन्ने शब्द प्रयोग गर्नुभएको छ। मलाई लाग्छ यो पुलिस इन्सपेक्टर भन्दा चाहिँ अलिक जिब्रोलाई स्वाद पर्थ्यो होला, थानाको ओसी भन्दा चाहिँ स्वाद पर्थ्यो होला। यो प्रहरीहरू चाहिँ नेपालतिर मात्रै चल्छ र कतिवटा शब्दहरू यस्तो शब्द हुन्छ जुन शब्द चाहिँ हामी त्यसलाई नेपालीमा अनुवाद गर्दा चाहिँ त्यसको सठिक मजा आउँदैन जिब्रोलाई स्वाद मन पऱ्यो नि त। एकजना साहित्यकार थियो, ऊ एकदमै साहित्य भाषा बोल्ने, शुद्ध भाषा बोल्ने, र उनको स्कुटीमा हावा लिक भएछ। अनि ऊ त्यो हावा दोकानमा गएर स्कुटीवालालाई भनेछ, भाइ भ्राता, मेरो अघिल्लो चक्रवाहनको, अघिल्लो दुई चक्रवाहनको वायु प्रस्थान भएको छ, तिम्रो वायु यन्त्रको सहायताले मेरो अघिल्लो वाहनको पहियामा वायु प्रवेश गराइदेऊ भनेर भन्दाखेरि त्यो मान्छे अलल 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 आएको, सिधै भाइ हावा गयो लिक भयो गर्दा गर्दा भइहाल्थ्यो। र यसरी यो शब्द प्रयोग गर्दा चाहिँ अलिकति मलाई चाहिँ खल्लो लाग्यो। अब तपाईँलाई कस्तो लाग्छ? ओसीलाई ओसी भनेको राम्रो, पुलिसको कमिसनरलाई कमिसनर भनेको राम्रो, पुलिसको डिएसपीलाई डिएसपी भनेको नि जिब्रोलाई स्वाद पर्छ भन्ने म जोड राख्छ। आगामी दिनमा उपन्यासकार मणि शर्माले यो ध्यान दिनेछन् भन्ने म आशा गर्दछु। कहाँ हुनुहुन्छ उहाँ? अब ल्याउनुहोस् न, तपाईँहरूको ऊर्जा आउँछ मलाई। र पहिलो अध्यायमा छ कर्मठ तेज प्रताप, यस उपन्यासको मूल पात्र, जो चाहिँ एकदम दक्ष पुलिस अफिसर, कर्तव्यपरायण अनि पारदर्शी, कसैलाई अन्याय नगर्ने, निष्पक्ष उसले केस ह्यान्डल गर्थ्यो अब। र उसको त्यहाँ पद त्यहाँ भनेको छ उपनिरीक्षक, मलाई लाग्छ सब इन्सपेक्टर भनेर सायद, होइन सर, सब इन्सपेक्टर। अनि दोस्रो अध्यायमा को शीर्षक छ भत्केको पुल, किताब तपाईँको छ होला। त्यहाँनिर चक्रधर शाह भन्ने एउटा पात्र हुन्छ, खलपात्र, अघि डाक्टर सुजानीले भन्दै थिए। एउटा तरुणी पार्वती हराएको छ, सोझै ऊ बलात्कार भएको जुन चाहिँ कुरो अहिले भइराखेको छ। त्यसोमा हस्तान्तरण, अब पार्वती हरायो भनेर विरोध हुन्छ, पद अवरोध हुन्छ। अब राजनीतिक कुरोमा के छ भने चाहिँ विपक्षीहरूले चाहिँ त्यो मौका छोप्छ, पद अवरोध गर्छ, अन्त जुलुस निकाल्छ, मुख्यमन्त्री हटा भन्छ। अनि त्यसपछि चाहिँ तेज प्रतापलाई उसले केस अलिक राम्रो गर्ने भनेर कतै ट्रान्सफर गरिदिन्छ। अनि तेज प्रतापलाई ल्याउनुपर्छ।
एकै निमेषमा जाने यो प्राणले धेरै नाटक रचाउँछ, एकै निमेषमा जाने यो प्राणले धेरै नाटक रचाउँछ, परिस्थितिको श्रापको जन्जिरभित्र धेरैलाई कैदी बनाउँछ, परिस्थितिको श्रापको जन्जिरभित्र धेरैलाई कैदी बनाउँछ, धेरैलाई कैदी बनाउँछ, एकै निमेषमा जाने यो कहीँ त मिलनको घडीले हँसाउँछ, कहीँ त बिछोडको घडीले रुवाउँछ, कहीँ त मिलनको घडीले हँसाउँछ, कहीँ त बिछोडको घडीले रुवाउँछ। यही हाँसो र रोदनले जीवनको परिभाषा कहन्छ, यही हाँसो र रोदनले जीवनको परिभाषा कहन्छ, जीवनको परिभाषा कहन्छ। एकै निमेषमा जाने यो प्राणले धेरै नाटक रचाउँछ। कोही मानव बीच देवता बनेर आफ्नो आफ्नो भूमिका निभाउँछन्, कोही फुलहरूको बदनमा सुल भएर धेरैलाई दर्द पुर्याउँछन्। कोही मानव बीच देवता बनेर आफ्नो आफ्नो भूमिका निभाउँछन्, कोही फुलहरूको बदनमा सुल भएर धेरैलाई दर्द पुर्याउँछन्। एकै निमेषमा जाने यो प्राणले धेरै नाटक रचाउँछ, परिस्थितिको श्रापको जन्जिरभित्र धेरैलाई कैदी बनाउँछ, परिस्थितिको श्रापको जन्जिरभित्र धेरैलाई कैदी बनाउँछ, धेरैलाई कैदी बनाउँछ। एकै निमेषमा जाने यो प्राणले धेरै नाटक रचाउँछ।
समीक्षा सुनिसक्नु भएको छ, वाक्क पनि भइसक्यो होला। र पनि मेरो पालो आइहाल्यो। मेरो पालो आउँदाखेरि म अलिकति छोटो रूपमा समीक्षा चाहिँ होइन, मैले पाठकले अलिकति ध्यान दिनुपर्ने कुराहरू लेखेको छु। र अघि डाक्टर सुखराज दिहाली सरले जति केलाइसक्नु भएको छ त्यसरी म केलाउँदिनँ, त्यसले गर्दाखेरि म छोटै रूपमा भन्छु, यहाँलाई सायद बोरिङ हुँदैन होला। उपन्यास यो तपाईँहरूको हात हातमा आइसकेको छ। उपन्यास प्रकाशनमा अघि कृष्ण सरले भनिहाल्नुभयो सिलगढीमा खडेरी परेको कुरा, तर अहिले आएर उपन्यास प्रकाशनमा सिलगढीको सुनाम दिनदिनै चर्चामा आउने गोरेटो प्रशस्त हुँदै गरेको मलाई आभास भइरहेछ। यसरी एकजना सर्जकले एकसाथ दुई दुईवटा उपन्यास प्रकाशन गर्न सक्नु र एकसाथ विमोचन गराउन सक्नु भनेको हाम्रा लागि अत्यन्त गर्वको कुरो हो। सर्जकहरूले आफ्नो बलबुताले भ्याइसम्म विभिन्न विधाका कृतिहरू सिर्जना गरिरहेका छन्। साथसाथै पुस्तक किनेर पढिदिने पाठकहरू पनि त्यसरी नै उत्साहपूर्वक अघि बढ्नेछन् भन्ने म विश्वास गर्दछु।
60 वर्षसम्म देशको सेवा गरेर, राज्यको सेवा गरेर अहिले समाजको पनि सेवा गर्ने हाम्रा अहिले आफैलाई पनि कसैले वृद्ध नठानिकन वरिष्ठ भनिरहेका छन्। उमेरले सङ्ख्याले मात्रै यहाँ वृद्ध भएको छैन, मनले पनि वृद्ध भएको छैन। तपाईँहरूले देख्नुभयो होला यहाँनिर मञ्चमा हाम्रा सदस्यहरूले स्वागत गीत पनि गाउनुभयो।
अरू अरू नाच्नेहरू पनि हाम्रोमा यहाँ छन्, तर आज यस्तो त्यस्तै किसिमको प्रोग्राम नभएकोले गर्दाखेरि त्यो कार्यक्रममा यहाँ गराउन सकिनँ।
विशिष्ट अतिथि लगायत विभिन्न सङ्घ संस्थामा हाम्रो सहारी चम्पासरी नेपाली साहित्य समाज या परिषद, यसपछि मतिगढा गोर्खा कल्याण सङ्घ नारी प्रकोष्ठ, अखिल भारतीय नेपाली भाषिक अल्पसङ्ख्यक समितिबाट पाल्नुभएका लगायत आफ्नो भाषाप्रेमी, साहित्यप्रेमी, साहित्यकार, कथाकार, कवि यहाँहरू सबैलाई आन्तरिक हृदयबाट म आभार व्यक्त गर्दै मेरो लेखकको भनाइपट्टि म गइरहेको छु। समयको बचाउ गर्दै विशेष गरेर म भन्ने गर्थेँ, कवि त होइन म, कविता के लेखौँ, कवि त होइन म, कविता म के सुनाऊ, छन् कुरा धेरै मनमा, तिमीलाई पो कहिले भेटौँ भन्ने यसो फुटकर शब्दहरू मनमा खेलिरहन्थ्यो। र यस्तै अवस्थामा विशेष गरेर मैले प्रेरणा पाएको, मेरो प्रेरणाको स्रोत नै दार्जिलिङ 60+ एसोसिएसन हो। किनभने दार्जिलिङ 60+ एसोसिएसन यस्तो संस्था हो जहाँ भने एकदम सम्पूर्ण ओहदाका, तलदेखि माथिका ओहदाका व्यक्तित्वहरू समावेश भएको संस्था हो, जसमा समाजसेवकदेखि लिएर साहित्यकार, कथाकार, युग्मककार यी सबै मिलेर यो दार्जिलिङ 60+ एसोसिएसन बनिएको छ। र यसरी दार्जिलिङ 60+ एसोसिएसनको जब म सदस्य बने अवकाशपछि, अनि कार्यक्रमहरूतिर, सामाजिक कार्यक्रमहरूतिर, साहित्यिक कार्यक्रमहरूतिर जब हामी 60 प्लसको भएर काम गर्थ्यौँ र यसले केही बल मिलिरहेको थियो र साहित्यकारहरूको, समाजसेवकहरूको सामिप्य हुँदाहुँदै जब त्यो सान्निध्यमा परिणत भयो, यसमा समय धेर लागेन। त्यसैको फलस्वरूप सायद मैले पनि दुई चार कुरा लेख्न सिकेँ। र यसरी नै दार्जिलिङ 60+ एसोसिएसनको मुखपत्र नै भनौँ हामी 60+ भन्ने हाम्रो एउटा पत्रिका प्रारम्भकालदेखि नै प्रकाशित भइरहेको छ। 11औँ अङ्क प्रकाशित भइसकेको छ। अब हाम्रो 12औँ अङ्कको प्रकाशित गर्ने हामी एकदम तयारीमा छौँ। र त्यसै पत्रिकामा मेरो प्रथम कविता पनि 60+ शीर्षकमा नै प्रकाशित भएको थियो। र जब सायद यो सबैले अनुभव नै गरेको होला, कसैको पनि कथा या कविता जब कुनै पत्रिकामा होस् या त समाचार पत्रमा जब छापिन्छ, त्यो छापिएपछि थाहा पाउने साथै त्यसलाई फेरि आफूले लेखेको कवितालाई या कथालाई आफूले हामी दोहोऱ्याएर पढ्छौँ र त्यति बेला हामी आनन्दित हुन्छौँ।
प्रेक्षागृहमा उपस्थित हुनुहुन्छ उहाँहरूलाई हार्दिक नमन, शुभकामना व्यक्त गर्दै म त्यति लामो बोल्दिनँ। पुस्तकै बारेमा दुई चार कुरा गर्नुपर्ने हुन्छ, त्यति नै बोल्छु, त्यति नै भन्छु। मलाई जब निम्तो गयो घर संसारका प्वालहरु भन्ने शीर्षक देख्दा र तल संस्मरणात्मक उपन्यास भनेर लेखेको देख्दा मेरो अवधारणा अर्कै थियो। एउटा घर परिवार होला, त्यहाँ कचिमल होला, झगडा होला, यस्तै उस्तै घरका कुराहरू बाहिर जाला, भुवाङ पर्ला, प्वाल बन्द, त्यस्तै अवधारणाहरू थिए। तर आजका समालोचक समीक्षकहरूले डाक्टर सुखराज दियाली, भाइ कृष्ण प्रधान, भाइ लक्ष्मण नेपाल, उहाँहरूले जसरी यहाँ समीक्षामूलक टिप्पणीहरू राख्नुभयो, त्यसले गर्दा मेरो अवधारणा अलिकति बदल्यो। आजभन्दा धेरै वर्ष अघि एउटा समाचार पढ्नु पाएको थिएँ अङ्ग्रेजी पत्रिकामा। एकजना 13 वर्षका केटाले जोन स्टुअर्ट क्याम्ब्रिजकै कुनै स्कुलको छात्र, 13 वर्षको उमेरमा उनले एउटा उपन्यास लेखेका छन्। उपन्यास सानो सानै थियो, सानो सानै छ भन्ने त्यो समाचारमा पढेको थिएँ मैले। उनले पनि संस्मरणात्मक उपन्यास भनेर लेखेका रहेछन्। उनका बुवाले फेरि त्यसमा नन फिक्सन भनेर थपिदिएछ। यहाँ उपन्यास हाम्रा रचनाहरू फिक्सन र नन फिक्सन दुईवटा हुन्छन्। फिक्सन भनेपछि पुरै कल्पना नै हामी विचरण गर्छौँ। नन फिक्सन भनिसकेपछि चाहिँ कतिपय यथार्थहरू पनि त्यहाँ थपिन्छ। नन फिक्सन भन्ने कुरो लेखिसकेपछि 13 वर्षको उमेरमा संस्मरणात्मक उपन्यास भनेर जब लेखिएको छ, अब यहाँ एउटा प्रश्न आउँछ, 13 वर्षको एउटा बालकले के चाहिँ संस्मरण बटुल्यो होला आफ्नो जीवनमा? एउटा ठुलो प्रश्न त्यहाँ छ। हामी त अब 50, 60, 70 वर्ष सङ्घर्ष गर्दै अनुभव बटुल्दै गएका हुन्छौँ र हाम्रो स्मरणमा धेरै कुराहरू आएका हुन्छन्। तर त्यो किताब छापियो, किताब छापिएपछि क्याम्ब्रिजकै कुनै स्कुल, जुन स्कुलमा उनी पढ्थे त्यो स्कुलमा त्यो किताब बाँडियो। विशेष गरी यहाँ एउटा कुरो छ, अङ्ग्रेजी साहित्यमा एउटा कुरो हो, किन अङ्ग्रेजी मैले 5-6 वटा किताब अङ्ग्रेजीमा लेखेको छु र त्यतातिरका प्रकाशन संस्थानहरूसँग सम्पर्क गर्न जाँदा उनीहरूले कुनै पनि विषयवस्तुको चाहिँ एज ग्रुप भनेर सोद्धा रहेछ, कुन एज ग्रुपलाई टार्गेट गरेर लेख्नु भएको छ भनेर त्यो प्रश्नाउनु पर्दो रहेछ। त्यो 13 वर्षको बालकहरू 13 वर्षदेखि तलकै एज ग्रुपमै केटाकेटीलाई नै टार्गेट गरेर लेखेको रहेछ त्यो उपन्यास। उपन्यास प्रकाशित भएको एक महिना पनि भएको थिएन। त्यो स्कुलमा एउटा क्रान्तिकारी विचारधारा भएका कतिपय स्टुडेन्टहरू अलिक उग्र स्वभावका पनि भएछन्। एकै महिनामा त्यति प्रभाव पारेको त्यो उपन्यासले। अनि उपन्यासको खुब चर्चा भयो, माथि क्याम्ब्रिजमा पुग्यो। त्यसको एक महिनापछि त्यो उपन्यासलाई ब्यान गरिदियो क्याम्ब्रिजले। उपन्यास छापिएन, अरू जति बाँडिएको थियो त्यो पनि सिज गरेर लग्यो, उपन्यास गयो। त्यसका धेरै वर्षपछि त्यो नानी बढेर पढेर क्याम्ब्रिजबाटै फेरि अनि ब्रिस्टोल भन्ने ठाउँ हुन्छ, दक्षिणमा पर्छ इङ्ल्यान्डको त्यो ठाउँ, त्यहाँ गएर कुनै कलेजमा उनी लेक्चरर भए। अनि त्यसै उपन्यासलाई फेरि दोस्रो संस्करण गरेर उनले छापे। कुरो के रहेछ भनेदेखि उनले संस्मरण भनेर लेखेको चिज चाहिँ शैशवकालदेखि जब उनका मनमा पर्न थाल्यो, आमाले हकारेको, बाबुले पिटेको, कतै केटाकेटीको एउटा कुरो छ, हामी मनोविज्ञानमाथि पनि हामीले खुब ध्यान दिनुपर्छ। बाल साहित्य त हामी भन्छौँ, बालकहरूका मनमा बहुत छिटो चोट पर्छ, उनीहरूले पछि रेभेन्ज हुन्छ, त्यसलाई प्रतिशोध लिने प्रयास पनि गर्छ ठुलो भएपछि। र त्यो चाहिँ आक्रोशको भावना उनको मनमा रहेछ। तिनी घटनाहरूलाई समेट्दै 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 60-70 पेजको सानो उपन्यास थियो र त्यो उपन्यासलाई मैले याद।
धेरै वर्षदेखि म हजुरहरूलाई युट्युबमा यसरी तपाईँहरूको कार्यक्रमलाई जोडेर राखिदिने काम गरिरहेको छु। मलाई केवल लाइक सब्सक्राइबको आवश्यकता छ र कमेन्ट पनि गरिदिनुहोला, तर युट्युबमा गएर। र यसरी आज 12 तारिक जनवरी महिना 2025 सालमा नेपाली साहित्य जगतमा दुईवटा उपन्यास जन्मियो त जसका लेखक उपन्यासकार मणिकुमार शर्माज्यू हुनुहुन्थ्यो। उहाँ 60+ एसोसिएसनका कर्मठ कार्यकर्ता हुनुहुन्छ अनि उहाँ पहिले सुकिया पोखरीबाट आएका हुन् अनि कार्यरत थिए पुलिस डिपार्टमेन्ट कलकत्तामा। सेवानिवृत्त भएपछि उहाँ 60+ एसोसिएसनमा सक्रिय रूपमा कार्य गरिरहेका छन्। त उहाँलाई हाम्रो तर्फबाट पनि धेरै धेरै शुभकामना, बधाई छ। अनि उहाँकी श्रीमती सेवानिवृत्त शिक्षिका हुनुहुन्छ, उहाँले पनि यस कार्यमा सघाउ पुर्याउनुहुन्छ।